घरभित्र होस् या बाहिर, दिन होस् या राति, ढुक्क भएर जिउनुहोस्, नेपाल प्रहरी छ साथी। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधि, अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा प्रहरी गतिविधि। 2082 सालको चैते दशैंको शुभ अवसरमा परम्परागत रूपमा मनाउँदै आएको मौलो पूजा विधिवत रूपमा पूजा अर्चना गरी सम्पन्न भएको छ। चैत्र 12 गते बिहानको शुभ साइतमा कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले विधिवत रूपमा मौलोमा पूजा अर्चना गर्नुका साथै उपस्थित सम्पूर्ण सिनियर प्रहरी अधिकृत तथा प्रहरी कर्मचारीहरूले मौलो परिक्रमा गर्नुभई पूजा सम्पन्न गर्नुभएको छ। कोशी प्रदेश प्रहरी गण विराटनगरको प्राङ्गणमा भएको मौलो पूजामा सिनियर प्रहरी अधिकृत तथा प्रहरी कर्मचारीहरूका साथै प्रहरी बेन्ड टोली समेतको उपस्थिति रहेको थियो। आन्तरिक मामिला तथा कानून मन्त्रालय कोशी प्रदेश र धनकुटा बहुमुखी क्याम्पस धनकुटाको सहकार्यमा आत्महत्या नियन्त्रण र रोकथामका लागि मनोपरामर्श कार्यक्रम सम्पन्न भएको छ। मोरङको विराटनगरमा रहेको श्रीकृष्ण होटलमा चैत्र 11 गतेदेखि 12 गतेसम्म सञ्चालन भएको कार्यक्रममा कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रालयका कानून मन्त्री माननीय इन्द्रमणि पराजुलीको प्रमुख आतिथ्यता तथा धनकुटा बहुमुखी क्याम्पस धनकुटाका प्रमुख होमबहादुर बस्नेतको अध्यक्षता रहेको थियो। कार्यक्रममा 100 भन्दा बढी कलेजका विद्यार्थीहरूलाई विभिन्न सङ्घ संस्थाका मनोपरामर्शदाताहरूले आत्महत्या रोकथाम सम्बन्धी सचेतनामूलक जानकारीहरू प्रदान गर्नुभएको थियो। लक्षित समूहहरूलाई मध्यनजर गरी आयोजना गरिएको कार्यक्रममा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक योगेन्द्र सिंह थापाले आत्महत्याको अवस्था, प्रहरीबाट भएको रोकथामको प्रयास, प्रकृति र कारणहरूको बारेमा उपस्थित सम्पूर्णमा जानकारी गराउनु भएको थियो। अब अपराध समाचार। श्रीमतीको हत्या पश्चात शवलाई तन्नाले बेरेर कलभटमा फाल्ने मृतकको श्रीमान विराटनगर 15 हडताली हाटका 35 वर्षीय रोशन शाह र हत्यामा संलग्न रहेका उनकै दाजु 40 वर्षीय दिपेन्द्र शाहलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय मोरङले सार्वजनिक गरेको छ। चैत्र 10 गते साँझ 7 बजे मोरङको विराटनगर महानगरपालिका 17 स्थित कलभट मुनि पानीमा तन्नाले बेरिएको अवस्थामा शव फेला परेको भन्ने जानकारी प्राप्त हुन साथ तत्काल इलाका प्रहरी कार्यालय रानीबाट प्रहरी टोली खटिगई घटनास्थल सुरक्षित राखेको थियो भने थप अनुसन्धान तथा कानुनी प्रक्रियाको लागि जिल्ला प्रहरी कार्यालय मोरङ, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको प्रादेशिक अनुसन्धान समूह पीठ र कोशी अस्पतालबाट फरेन्सिक डाक्टर सहितको टोली घटनास्थलमा खटिएको थियो। घटनास्थलमा खटिगएको टोलीले हात र खुट्टा बाँधेर तन्नामा बेरेको अवस्थामा शवलाई पानीबाट बाहिर निकालेको थियो। घटनाको सूक्ष्म अनुसन्धानको क्रममा रोशन शाहले आफ्नो श्रीमती चैत्र 6 गतेदेखि हराएको भनी इलाका प्रहरी कार्यालय रानीमा चैत्र 8 गते निवेदन दिएका थिए। शवको हुलिया र मृतक परिवारले गरेको शनाखतको आधारमा उक्त शव 32 वर्षीय कोमल कुमारी शाहकै रहेको खुल्न आएको थियो भने प्रहरीले अनुसन्धानको क्रममा शङ्कास्पद अवस्थामा रहेका रोशन शाहलाई नियन्त्रणमा लिई थप अनुसन्धान सुरु गरेको थियो। सोही क्रममा रोशन शाहले घरायसी वादविवादको क्रममा श्रीमतीको घाँटी थिचेर हत्या गरेको र शवलाई घटनास्थलसम्म फाल्नको लागि आफ्नो दाजु दिपेन्द्र शाहको सहयोगमा सिटी सफारीको प्रयोग गरेको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको छ। पक्राउ परेका दुईजना उप कर्तव्य ज्यान मुद्दामा म्याद थप गरी इलाका प्रहरी कार्यालय रानीबाट थप अनुसन्धान भइरहेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान अन्तर्गत लागु औषध बेचबिखन तथा ओसार पसारलाई नियन्त्रण गर्ने उद्देश्यले सम्बन्धित एरिया इलाकाहरूबाट परिचालन भएको प्रहरी टोलीले यो साता ब्राउन सुगर, गाँजा र प्रतिबन्धित औषधिसहित 24 जनालाई पक्राउ गरेको छ। सोही अन्तर्गत लागु औषध नियन्त्रण ब्युरो विराटनगर र वडा प्रहरी कार्यालय विराटनगरबाट खटिएको प्रहरी टोलीले मोरङको विराटनगर 11 बस पार्क स्थितबाट 100 ग्राम ब्राउन सुगर सहित भारत बिहार अररिया फारिसगञ्जका 25 वर्षीय विपुल वर्मालाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा चेकजाँचमा खटिएको प्रहरी टोलीले वर्माको साथबाट 100 ग्राम ब्राउन सुगर बरामद गरेसँगै निजलाई नियन्त्रणमा लिएको थियो।
त्यस्तै लागौषध नियन्त्रण ब्युरो काकरभिट्टा झापाले सर्लाही ईश्वरपुर नगरपालिका 4 घर भई हाल अर्जुन धारामा बस्दै आएका 31 वर्षीय सनम बुर्जा मगरलाई 73 ग्राम 770 मिलिग्राम सहित र लागु औषध नियन्त्रण ब्युरो विराटनगर र इलाका प्रहरी कार्यालय रानीले भारत बिहारका मसुल अन्सारीलाई 32 ग्राम ब्राउन सुगर सहित नियन्त्रणमा लिएको हो। चेक जाँचकै क्रममा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको प्रादेशिक अनुसन्धान समूह पीठ र इलाका प्रहरी कार्यालय धरानले 29 वर्षीय अनिल लिम्बूलाई ट्रामाडोल 4146 क्याप्सुल, स्पासपेन र डिकोलिक गरी 4228 ट्याब्लेटसहित फेला पारी नियन्त्रणमा लिएको हो। यो सता पक्राउ परेका 24 जनाको साथबाट प्रहरीले 223 ग्राम ब्राउन सुगर, प्रतिबन्धित औषधि ट्याब्लेट 19,109वटा र 670 क्याप्सुल बरामद गरेको छ। दर्शकबिन, अब कार्यक्रममा पालो भएको छ जनचेतनामूलक श्रव्यदृश्य सामग्रीको।
ल हजुर, अब हामीहरूलाई हजुरहरूको छोरी असाध्यै मन पर्यो कि कसो बाबु?
ठिक छ।
अब 2-4 दिनमै साइज जुराएर बिहा चाहिँ गरिहाल्नु पर्यो।
हामीलाई पनि हजुरको छोरा एकदम चित्त बुझ्यो। अब हजुरलाई थाहा छँदैछ हाम्रो पारिवारिक अवस्था। अब बिहा जस्तो कुरा खर्च ठुलै हुन्छ। यसो ऋणधन गर्नलाई एक महिना समय पाए राम्रो हुन्थ्यो नि हजुर।
ए हजुर, अब घर बनाउन र बिहे गर्न भनेर कसले पैसा जो गरेर राखेको हुन्छ र? सबैजनाले ऋणधन गरेरै गर्ने हो क्या। फेरि यो बिहे भन्ने कुरा चाहिँ साइतमै गरेको राम्रो, नत्र मुहुर्त जान्छ क्या।
हुन त हजुरहरूले भनेको कुरा पनि ठिक हो, तर अरूले छ्या भन्ने गरी बिहे गरेर पनि त भएन। प्रशस्तै दाइजो दिन नसके पनि अलिअलि जोहो गर्नुपर्ने भएकोले मात्र भनेका हौँ।
ए हजुर, तयारी त हामीले पनि गर्नुपर्छ नि। अब हजुरहरूलाई थाहा छँदैछ हाम्रो दिदी भिनाजुको समाजमा कस्तो इज्जत छ भन्ने कुरा। फेरि समाजमा शत्रु भन्ने कुरा जसको पनि हुन्छ के हजुर। भोलि हजुरहरूको छोरी हाम्रै परिवारमा जाने हो, त्यही भएर शत्रुलाई देखाउनकै लागि भए पनि अलिअलि गरगहना अनि हाम्रो भान्जा र भान्जी बुहारी हनिमुन जानको लागि एउटा चार पाङ्रे त्यति भए पुग्छ हजुर। अलिअलि नगद भनेको त टिका लाएर पनि भइहाल्छ नि।
त्यति धेरै त हामी जुटाउन सक्दैनौँ होला हजुर, तर पनि हामी घर सल्लाह गरेर हजुरहरूको इज्जत धान्ने कोसिस गर्छौँ।
ल अब हजुरहरू घर सल्लाह गरेर बिहेको तयारी गरिहाल्नुहोस्, हामी पनि त्यसै गर्छौँ।
भाइ बहिनीहरू, तपाईहरूले यसबाट के बुझ्नुपर्छ भने उमेर नपुगी विवाह गर्नुलाई बालविवाह भनिन्छ। यसरी विवाह गर्दा छोरी मान्छेको प्रजनन क्षमता पूर्ण रूपमा विकसित नभइसकेको हुनाले शारीरिक तथा मानसिक असर समेत पर्ने गर्दछ र यदि गर्भ रहिहालेमा आमा र बच्चाको ज्यान समेत जोखिममा पर्ने गर्दछ।
म्याम, उमेरै नपुगी बिहे गरेर दिँदा हाम्रो टोलकी सपना पनि बच्चा जन्माउन नसकेर मरेकी हुन् नि।
हो, तिमीले ठिकै भन्यौ। हाम्रो समाजमा यस्ता प्रकारका घटनाहरू धेरै छन्। अब हामीहरू यस्ता घटनाको विरुद्धमा लाग्नुपर्छ।
कसैको बाबुआमाले चाहिँ जबरजस्ती बालविवाह गरिदिनु भयो भने चाहिँ के गर्ने नि म्याम?
कसैले जबरजस्ती बालविवाह गरिदिएमा उनीहरूलाई कानुन बमोजिम कारवाही हुन्छ र त्यस्तो विवाह स्वतः बदर हुन्छ। यदि कोही कसैले जबरजस्ती बालविवाह गरिदिएमा वा गर्न लागेमा नजिकको प्रहरी कार्यालय वा नेपाल प्रहरीको हटलाइन नम्बर 100 मा अथवा नेपाल प्रहरी प्रधान कार्यालयमा रहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयको टेलिफोन नम्बर 5719879 मा पनि जानकारी गराउन सकिन्छ। बुझ्नुभयो?
यो देखाउनु त एकपल्ट।
तर यो पनि राम्रो छ।
यो चाहिँ अर्को दिन लाउनु पर्ला है।
सबिना, हेर त, यो चाहिँ ठिक लाग्यो मलाई, तिमीलाई कस्तो लाग्यो?
हजुर खै ठिक छ मम्मी, मलाई पनि राम्रो लाग्यो, यसको बुट्टा नि राम्रो छ।
दाइ उ त्यो लेहेङ्गा देखाउनु त। मम्मी मलाई यो लेहेङ्गा मन पर्यो है, म यो लिन्छु नि।
के को लेहेङ्गा लिने छोरी, तिमीले पनि दिदीले जस्तै साडी लिनुपर्छ, कस्तो राम्रो देखिन्छ। दिदी बहिनी एउटै साडी लाएर फोटो खिच्नुपर्छ। साउजी, यो साडी र अघि हेरेको सामान सबै प्याक गरिदिनु त। ल
दिदी मलाई किन मन नपरी नपरी त्यो साडी किनिदिएको?
हजुर
आफूलाई कस्तो लेहेङ्गा मन परिरहेको थियो, लाउँदिनँ है म त साडी।
ठिकै छ त, तैँले अहिलेसम्म साडी लगाएको पनि छैन, अब लगा न।
म त मरे नि त्यो साडी लाउँदिनँ। अनि तपाईँलाई थाहा छ त मलाई लेहेङ्गा मनपर्छ भनेर।
तेरो त्यो कुरा म बुझ्छु, तर कान्छी मैले तँसँग एउटा कुरा लुकाएको छु।
के कुरा हो दिदी, छिटो भन्नु न, छिटो।
खास कुरा के भने नि, मम्मी बाबाले तेरो र मेरो बिहे एकै दिन गरिदिने निर्णय गर्नुभएको छ।
जेठी छोरीको बिहा गर्दाखेरि दाइजो साइजो दिँदा धेरै खर्च हुन्छ। त्यही लगनमा कान्छी छोरीको नि बिहा गरिदिने हो कि क्या हो? त्यही खर्चमा अलिअलि थपथाप गरे बिहा नै सकिन्छ। आखिर एक दिन बिहा गरिदिनै परिहाल्छ। के छ तिम्रो विचार?
यति सानै उमेरमा त हुँदैन नि बुढा, फेरि कान्छी छोरीले कहाँ बिहे गर्ने मान्छे त, अनि केटा पनि त खोजिएको छैन हामीले।
केटाको चिन्तै नगर न तिमी। त्यो कपनको श्रीराम छ नि, उसको छोरासँग बिहा गर्नलाई हाम्रो कान्छी मागेको मागै छ उसले।
अब श्रीरामसँगै सम्बन्ध गाँसिने हो भने त ठिकै हो, तर छोरीको पढाइ बिगारेर यति सानैमा कसरी बिहे गर्ने?
त्यस्तो कुरा नगर न तिमी पनि। तिमी छोरीलाई सम्झाउँदै गर, अनि म श्रीरामसँग बिहाको कुरा पक्का गर्छु।
त्यो त ठिकै हो बुढा, तर पनि मेरो मन अझै मानिरहेको छैन, मनमा अनेक थरी कुराहरू खेलिरहेछ।
हामीले जस्तो सोच्यो त्यस्तै हुन्छ। आखिर छोरीको बिहा गरेर दिनै पर्छ। अब तिमी नै भन त, तिमी पनि मसँग 12 वर्षको उमेरमा बिहा गरेर आएकी होइनौ? तिमी आफै सोच त।
हुन त हो।
कुरो यस्तो हो कान्छी, सायद तैँले बिहे गर्न मान्दिनस् भनेरै मम्मी बाबाले पनि तँलाई नभनिहाल्नु भएको। त्यसै पनि पछि तैँले थाहा पाइहाल्थिस् क्यारे।
तर दिदी मलाई बिहे गर्ने कति पनि मन छैन। म के गरौँ, म के गरौँ दिदी, भन्नुहोस् न।
अब हामी त छोरी मान्छेको जात, एक दिन बिहे गरेर जानै पर्छ। त्यही भएर मम्मी बाबाले पनि हाम्रो बिहे गरिदिन खोज्नु भयो होला। अब तैँले पनि यो निर्णयलाई स्वीकार्नै पर्छ कान्छी।
तपाईँ जेसुकै भन्नुहोस्, तर म मान्न तयार छैन दिदी। अहिलेको जमानामा पनि यस्तो हुन्छ? हाम्रो पनि इच्छा चाहनाहरू हुन्छ नि। अहिले नै बिहे गरेर मेरो डाक्टर हुने सपना कसरी पुरा हुन्छ दिदी, भन्नुहोस् त।
त किन यस्तो न्याउरो अनुहार लिएर बसेकी छेस्? त्यस्तो सबैजनासँग बोलिरहने मान्छे तँलाई के भएको छ भन त?
होइन, त्यस्तो केही पनि भएको छैन।
होइन, तँलाई पक्कै केही त भएकै छ। म तेरो मनको कुरा बुझ्छु। हेर, म तेरो मन मिल्ने साथी हो, मलाई सेयर नगरी अरू कसले सेयर गर्छेस् भन त?
मेरो बाबा आमाले मेरो जबरजस्ती बिहे गरिदिन लाग्नु भएको छ।
होइन, यो के भन्दैछेस् त? यो जमानामा नि कसैले यति सानो उमेरमा बिहे गर्छ? अब के गर्ने होला? म मेरो बाबालाई भनिदिन्छु, उहाँले तेरो बाबा आमालाई सम्झाइदिनुहुन्छ।
हुँदैन, मेरो बाबा आमा यस्तो कुरा बुझ्नुहुन्न। उहाँहरू अझै पनि पुरानै जमानाको हुनुहुन्छ। मलाई यो कुराले लास्टै टेन्सन दिइसक्यो। आजकल त मेरो होस पनि हराइसक्यो।
त्यसो भए यसो गरौँ।
तिमीले गर्दा डाक्टर बन्ने सपना मेरो अवश्य पुरा हुने भयो।
ठिक छ, त्यसै गरौँ।
हामी रेडी भइसक्यौँ, केही बेरमा जन्ती पनि आउँछन्।
Okay dear, don't worry.
अनि त्यो सरप्राइज प्याकेज साथमा ल्याउन चाहिँ नभुल्नु नि।
कहाँ भुल्छु त, लिएरै आउँछु नि। अहिलेलाई बाई ल।
Bye bye.
By.
दिदी पनि। Congratulation. Thank you.
आज यो बिहेमा सरप्राइज प्याकेज छ नि, दिदी बहिनीको एउटै लगनमा बिहे।
एकछिन, सिन्दुर हाल्नुभन्दा अगाडि मेरो सरप्राइज प्याकेज हेर्नुहुन्न?
Surprise package?
हजुर, सरप्राइज प्याकेज।
सर, उहाँहरू सबैजना मिलेर मेरो बालविवाह गरिदिँदै हुनुहुन्छ। दिदीको बिहे पनि जबरजस्ती दाइजो लिएर गरिदिँदै हुनुहुन्छ।
के यो कुरा साँचो हो?
सर, हामीबाट गल्ती भयो हजुर, हामीलाई माफ गरिदिनुहोस्।
हो सर, मैले मेरो छोराको बिहे सरलासँग गरिदिने हो भनेदेखि तपाईँहरूको जेठी छोरीको बिहेमा लाग्ने सम्पूर्ण दाइजो खर्च पनि म बिहोर्छु भनेर उहाँहरूलाई फकाएको थिएँ।
अनि तपाईँलाई थाहा थिएन बालविवाह गर्नु र दाइजो लिनु भनेको कानुन विपरीतको कार्य हो भन्ने?
हाम्रो पालामा त यस्तै थियो सर। मेरो पनि सानैमा बिहे भएको हो। तर सर, मलाई यो बालविवाह र दाइजो भन्ने कुरा ठुलो अपराध हो भन्ने कुरा थाहा थिएन सर। मलाई माफ गर्नुहोला सर। मेरो आमा 90 वर्षको बुढी हुनुहुन्छ। उहाँको नातिको बिहे हेरेर मर्ने इच्छा मैले पुरा गर्नको लागि उहाँहरूलाई फकाएको हो।
हेर बाबु, मैले भन्न खोजेको के भने नि, तेरो श्रीमती बित्दाखेरि तेरो छोरो 5 वर्षको मात्रै थियो। यही हातले स्याहार सुसार गरेर अहिले तरुणो भयो। अब त्यसको बिहा गरिदिन पाए मलाई कस्तो आनन्द हुन्थ्यो, एकदम हेर्न रहर छ बा।
तपाईँको कुरा बुझेको छु आमा मैले। अब तपाईँलाई त थाहै छ, नाति अहिले पनि कलेजमा पढ्दैछ।
पहिला नातिको पढाइ सिद्धिनु दिनुहोस्, त्यसपछि त तपाईँले भने बमोजिम नै उसको बिहा गराइदिउँला क्या।
हेर बाबु, म भनेको डाँडा पारेको घाम भइसक्यो, आज हो कि भोलि हो, निम्न कति बेर लाग्छ र। त्यो नातिको बिहा हेर्ने साह्रै इच्छा छ। मर्नुभन्दा अगाडि त्यो नातिको बिहा हेरेर मर्न पाए म ढुक्क हुन्थेँ बाबु।
यसमा उहाँहरूको केही दोष छैन सर, जे दोष छ मेरै छ सर।
सर, यो सब बिहा हामी यहीँ क्यान्सल गरिदिन्छौँ, हामीलाई माफ गर्नु सर।
माफ होइन, तपाईँहरूलाई कानुन बमोजिम कारवाही हुन्छ र तपाईँ जन्तीहरू पनि यस घटनाको मतियार हुनुहुन्छ। त्यसैले सबैजना हामीसँग हिँड्नुहोस्।
मुलुकी अपराध संहिता 2074 बमोजिम 20 वर्ष नपुगी गरेको विवाहलाई बाल विवाह भनिन्छ। यसरी गरेको विवाह स्वत बदर हुनका साथै त्यस्तो कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने प्रावधान रहेको छ भने विवाहमा दुल्हा वा दुलहीका तर्फबाट कुनै किसिमको चल अचल दाइजो लेनदेनको शर्त राखी विवाह गराएमा त्यस्तो कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ।
दर्शकबिन, आजलाई प्रहरी कार्यक्रम यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र कोशी प्रदेश प्रहरी कार्यालयको फेसबुक पेजबाट समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी।